हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज यहाँ जापान आएको पनि ठ्याक्कै एक महिना पुरा भएर आज तेस्रो दिन भयो। म यहाँ काठमाडौँदेखि 12 तारिकको फ्लाइट थियो, तर जापान म क्योतोमा कति 13 तारिक पुगेको थिएँ, 14 तारिक स्कुल थियो मेरो। आज यहाँ 15 तारिक भयो, एक महिना गएको केही थाहै भएन। हल्का एक दुई दिन त हल्का गाह्रो भयो, तर आजभोलि त्यस्तो केही हुँदैन। अब बिस्तारै बिस्तारै अहिले त खालि गएको मात्र छ, आफ्नो स्कुल मात्र। अब बिस्तारै बिस्तारै कामको पनि खोजी हुन्ला। तर म एउटै कुरा भन्न चाहन्छु नयाँ आउने साथीहरूलाई, यहाँ आएपछि नआत्तिनु होला, सबै बिस्तारै बिस्तारै सबै ठिक भइहाल्छ।
Black. Kanji?
I
To sensei. Why? Kanji?
No, it's not.
No kanji?
It's like this. Ah, so no, if you
Kanji time. मेरो घरकोले मेटाइदिए। घुम्नेको बताउने भयो। Kanji. यो रङ?
No, it's wrong.
Wrong?
ありがとうございます、先生。
यो रङ छ पो, यो सही छ पो, यो क्या बनाउनु खोज्यो?
ちょっと待ってください。
ए भिमे, यो मुसले नै बुझ्छ, मैले कान्जीको टाइम गलत थियो। गरेर कसलाई सोध्नु? जस्तो बताउने टाइम हुन्छ अरे, मोरकट्टेमा भाषा सिक्नु कि हाँसे हाँसे रहेछ।
So it's kanji.
यो रङ छ पो?
It's wrong.
Huh? यो रङ? यो रङ?
No, no, no. It's not there. You can see.
Oh, good. यो बुझ्या, यो बता, यो को सही छ होला भिमको कुरा। यो नै बुझ्छ अरे।
すいません。
When you write left to right, we use number.
Number?
Not kanji, not kanji.
त्यो देखा न। साथीहरू, हामी फेरि आइसके। आज तपाईँहरूको सोमबार, गेचुयोबी यताको। हामी आज भीम भाइको लागि फोन हेर्छु, फोन हेर्छु, फोन हेर्छु भन्दा फोनको पसलमा जाने, फोनको पसलमा कति छ, के छ, कसो छ प्राइसहरू फोनहरूको त्यही हेर्छौँ। किन्छ कि किन्दैन? किन्ने हो र भाइ तिमी?
हो, म किन्ने हो, आइफोन हो।
अहिले म बोल्छु भनेर ए कहाँ धरी कसको पसल, भरि कसको पसल लग्यो भन्छ। अहिले अब हामी फोन
अहिले आइफोनको प्राइस हेर्न जाउँ, कति छ, के छ।
प्राइसहरू कसो छ, के छ भनेर हेर्छ। पछि काम लागेपछि किन्छ जस्तो लाग्यो भाइले। उसलाई त एउटा काम मिलिसक्यो, हामीलाई काम मिलेको छैन। म यो भन्न चाहन्छु यही भिडियोद्वारा, हामी निहोङ्गो गाक्कोमा पढ्छौँ। कोही जापानिजले, नेपाली जापानिजले सेन्पाईले भिडियो हेर्दैछ भने प्लिज हामीहरूको लागि पनि एउटा काम खोजिदिनु, खानालाई अब गाह्रो हुने भयो। आएको 2 महिना हुँदैछ, हामीलाई कसैले पनि काम भनौँ भने जति पनि चिनेको सेन्पाईहरू थियो तिनीहरू सबैलाई भनिसकेँ, खै अब बुक भइहाल्यो, बुक भइहाल्यो भन्छन्। अब भीम भाइले त एउटै पनि त्यस्तै काम पाइसकेको छ, हामीले भीमलाई रानो अनि मैले काम पाएको छैन। कोही हेरिरहेको छ यहीँ जापानमा बस्ने नेपाली कोही महानुभावहरू हुनुहुन्छ भने, यसो नेपालीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी क्योतोमा बस्छौँ। क्योतोमा बस्छौँ। निहोङ्गो सेन्टर हाम्रो निहोङ्गो गाक्को हो। पुरै एड्रेस चाहिन्छ भने भीम भाइलाई भन्नु होला,
कमेन्टमा छोडिदिनु होला।
ठिक छ, अब यो पनि मैले भनिदिएँ। अब ब्लग बनाउँदैछ भने त भन्नु मलाई अहिले ऊ लाग्यो, भनिहालेँ। ल, यो कुरा छोडौँ। अहिले हामी मोबाइलमा हेर्न जान्छौँ। मोबाइल के छ? यो भाइ, यो देखाउ त यो।
ल भन।
ल, अब हामी पुगिरहेको छौँ अहिले।
सुन्दैछौँ भाइ, छिटो हेर्नु नि त, घर पनि जानु छ यार, काम छैन खाम छैन, खालि घुमेको घुमाइरहन्छु। यो यता यो देखाइयो त, हामीले सुप्पा देखाइदियो हामीहरूको सामान ल्याउने। केही केही कुरा सस्तो पाइन्छ, अब त्यस्तै हो, सस्तो पाइन्छ तर खासै राम्रो पनि हुँदैन। हामीले अस्ति यहीँदेखि खुसबु भाइ, खुसबु सुँघ्ने हो, खाने के होइन, जिन्दगीमा पैसै छैन।
खुसबु।
यो सायद हुन नि, यता त हिँड्न दिँदैनन् कि भाइ, ठोकेर जान्छ नि त। ओ भाइ हेलो साथीहरू, हामीहरू आइसक्यौँ। हेर्नु है, यो पुरै तपाईँको आइफोनको सेक्सन हो। यसमा तपाईँलाई सानोदेखि लिएर कम रेटदेखि लिएर हाई रेटसम्मको पनि मिल्छ है। जस्तो तपाईँको यो हेर्नु त 13 प्रो म्याक्स कतिदेखि स्टार्टिङ छ तपाईँको?
आइफोन 13 प्रो म्याक्स यो छ 48,980को। त्यसपछि आइफोन 13 छ 42,000को। यो पनि आइफोन 13 36,000को। आइफोन 13 मिनी छ, यो सानोमा साइजमा आएको, यो 55,000को।
ए
त्यस्तै यो छ। त्यस्तै यहाँ छ आइफोन 14 हेर, आइफोन 14 प्रो म्याक्स छ 1,23,980।
14।
यो पनि आइफोन 14 1,23,000। यो छ आइफोन 15 1,09,980।
त्यसपछि
त्यसपछि यस्तै आइफोन 15 प्रो म्याक्सको 1,29,990 र 1,26,900। यस्तै सस्तो सस्तो खाले छन्।
सस्तोमा पनि देखाउँछ है साथीहरू। यहाँ हेर्नु त, ल हेर्नु, यो तपाईँको आइफोन के हुन्छ, के भन्छ भाइ?
आइफोन 11,
11 हो। तपाईँको यहाँ 23,480, 14,980, यस्तै यस्तै सबै छन् कि सानो कम प्राइसदेखि लिएर।
आइफोन XS छ, आइफोन एक्स भन्ने छ।
यता पनि देखाइदियो भाइ, ल्यापटप पनि देखाइदियो नि त, अब आएछ भने ल्यापटप पनि देखाइदिने।
ल्यापटपको पनि हेर्नु,
ल्यापटप हेर्नु साथीहरू, ल्यापटपहरूको त्योहरू पनि
विन्डोज 10 छ, विन्डोज 10को 15,000, बस 15,990 मात्र छ।
90। यो
यो 27,000को छ। यो थिङ्कप्याड भन्ने WPS office 2
यताबाट पनि यस्तो पुरै दोकान देखाइदियो न, कसैलाई किन्न इच्छुक छ भने आउँछन्। यहाँ प्याड हो छन् यस्तो ल्यापटपहरू पनि। यो दोकान भयो। भीम भाइलाई चित्त बिस्यो। यो के रहेछ हो भीम भाइ?
आइफोन हो, नयाँ आइफोन।
आइफोन हो।
यो न्यू आइफोन पनि छ, आइफोन 16 छ 2,35,000को।
ओ
आइफोन 16 यो 2,12,000को, महँगो महँगो खाले।
साथीहरू, अब हामी सुप्पा जाने हो, फेरि हामीलाई अलिक सस्तो सामान लिनु छ कि त्यसको लागि हामी जाने। कोही हेर्नु, कोही सुनाउनु पर्छ। हेर्नु है साथीहरू,
होइन होइन होइन, यो हाम्रो यहाँको सुपा, सस्तो सस्तो सामान मिल्छ अरू सुपाभन्दा।
कसरी हो?
यो कतिको छ? के हो लसुन?
106।
106को, धेरै सस्तो छ त। होइन, अगाडि अगाडि जाउँ नि त। यो सबै सागसब्जीको छ। यो आलु,
यो महँगो छ
यो आलु कति? 258को बस।
यहाँ छ त।
2 4 6 जना छन्।
अन्त हामीले फुलकोपी किन्यौँ। फुलकोपी तपाईँको ओ बाब्रे कहाँ चाहिँ मरुली बिमला अरे न 214, 200 ट्याक्स, 199को ट्याक्स लगाएर 214 हो।
एउटा फुलकोपी हाम्रो यहाँ गोरुबच्चाहरूलाई खिलाउँथे यो।
त्यही त त्यही हो र भाइ, के गर्ने, त्यस्तै छ जिन्दगानी। यत्रै यो लसुन किनेको 99को हो, तर ट्याक्स लगाएर 106 पर्ने हो। अझ किन्छौँ केही सामानहरू। टमाटर धेरै महँगो छ। यो म बुझिरहेको छैन कि भीम भाइ, हेर्नु त, यो तपाईँको 159को 101, 100 हो र?
171, 171 हुन्छ कि ट्याक्स लगाएर?
यो वाला प्राइस हो कि यो प्राइस हो?
त्यो होइन कि त्यो के थियो त्यो?
खै त्यही त समाधान त्यो टमाटर चिप्प भने अरे। हामी थके सुप्पामा गएको थियौँ, सामान किन्यौँ, दुध किन्यौँ, फुलकोपी किन्यौँ, मासु किन्यौँ, सामानहरू किन्यौँ। अब थाके, यहाँनिर बसेका छौँ। खै भीम भाइले अनलाइनको कामको खोजी गरिदिन्छु भन्छ। अब अनलाइन मलाई त के आउँदैन, न अनलाइन आउँछ न त्यस्तै लाइन आउँछ, के लाइन आउँदैन। अब के गर्छ भाइले, अर्को बहिनी वासरुम गएको छ, त्यो आउँछ फेरि अनलाइन हुन्छ हामीहरूको व्यवस्था पानी, काम पाइन्छ कि भनेर। काम नपाएर हैरान छौँ साथीहरू, हामी परेसान भएछ, ल्याएको पैसा सिद्धिँदैछ। अब 2-3 ठाउँमा कुरा गरेको थिएँ, खै बुकै भइहाल्यो बुकै भइहाल्यो भन्छन्, कस्तो बुक हुन्छ होला के थाहा हुँदैन। नेपालीहरू यति भइसकेका छन् कि जापानमा कामै मिल्दैन, त्यसमा पनि ल्याङ्ग्वेज हुँदैन, फेरि झन् त के हो के हो, कामै पाइँदैन। अब खै अहिले अब अनलाइन भर्छौँ, के हुन्छ। म छु साथीहरू, पार्क हो, सानो पार्क छ, थकाइ थकाइ लेखिरहेको छौँ हामीहरू।
ちょちょちょ、写真を
यो पार्क हो। यहाँदेखि हामी यताबाट हाम्रो घर जाने बाटो, यता भीम भाइको यहाँ रेस्टुरेन्ट हो।
हामीले रेस्टुरेन्टतिर खानातिर हेर्नै पर्दैन, किनभने गोजीमा दाम छैन, गोजीमा दाम छैन। त्यसपछि मलाई आउँदैन है किनकि अब यहाँ बस्ने केही छैन, अब एकछिन बस्ने, त्यसपछि घर जाने धेरै टाढा छ, हिँडी हिँडी जानुपर्छ, पुरै 1 घन्टा पुरै लाग्छ हिँडी हिँडी जाँदाखेरि। ट्रेनमा जानलाई पनि त्यही हो, अझ गोजीमा दाम छैन, पैसा चाहिन्छ। ठिक छ। ऊ भाइ पनि नेपाली हो, हिजो अस्ति बोलेको थियो हामी, तर आज बोलिरहेको छैन। उसको पनि त्यही पनि हिँडी हिँडी जान्छ।
जब तुम झुके तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे माला माल, अब तो होना है वही जो बना है जहाँ। हम तो हो गए जमा धीरे धीरे।